तत्काल सम्भव छ, कुन समस्याहरू 6 महिनापछि, कुन समस्याहरू 1 वर्षभित्र सम्भव छ समाधान गर्ने, त्यो समस्या कसरी समाधान गर्ने त्यो तरिकाहरू पहिल्याउनु पर्ने हुन्छ। त्यसको लागि सबभन्दा पहिला त बजेटको कुरा आउँछ र म्यानपावरको कुराहरू आउँछ। त्यसले गर्दाखेरि समस्या पहिचान गरेपछि त्यसको समाधानको विकल्पहरू पनि सबै अस्पताल स्टाफ, म्यानेजमेन्ट कमिटी र अरू लोकल व्यवस्थापन समितिहरूबाट त्यसको समाधानको उपायहरू खोजिनेछ। अब अहिलेको मौजुदा समस्याहरूलाई समाधान गरिसकेपछि बल्ल दोस्रो चरणमा गएर यस अस्पतालले परिकल्पना गरेका, यहाँका जनताहरूले परिकल्पना गरेका अथवा आम्दा नेपालले अथवा आम्दा जापानले परिकल्पना गरेका कुराहरू के के थिए त त्यति बेला, ती कुराहरू के के थिए सबभन्दा पहिला त्यसको डाटाहरू निकाल्ने, के के थियो भन्ने कुरा रेकर्ड खोज्ने, त्यसपछि कुन कुन सम्भव छ त होला, कतिपय कुरा त्यति बेला सकिन्छ कि भनेर धेरै महत्त्वाकाङ्क्षी योजनाहरू पनि भयो होलान्। अब त्यसमा चाहिँ सबभन्दा पहिला त छानबिन गर्नुपर्ने हुन्छ कि के के सम्भव छ हामीबाट र के के छैन सम्भव, त्यो कुरा पहिल्याउने, त्यसपछि बल्ल भावी योजना तर्जुमा गर्ने। अब भावी योजना तर्जुमा गर्दाखेरि अल्पकालीन, दीर्घकालीन अथवा लामो समयसम्मको लागि छुट्याउनु पर्ने हुन्छ। जस्तो 1 वर्षीय, 3 वर्षीय, पञ्चवर्षीय अथवा 10 वर्षीय अथवा पछिको लागि आम्दाको रूप कस्तो लाने भन्ने हुन्छ। त्यसपछि अब कतिपय हामी आफै मात्रै एक्लै निमित्त निर्देशकले समाधान गर्न नसक्ने समस्याहरू चाहिँ लोकल व्यवस्थापन समिति, आम्दा नेपाल, आम्दा जापान र यहाँको स्थानीय समुदाय, स्थानीय स्टाफहरू
लोकल व्यवस्थापन समिति हुन्छ।
छ, अहिलेसम्म छ लोकल व्यवस्थापन समिति, स्थानीय व्यवस्थापन समिति।
को हुन्छ
त्यसको अध्यक्ष नगरपालिकाको मेयरज्यू हुनुहुन्छ, त्यसको उपाध्यक्ष उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ, त्यसको
स्थानीय व्यवस्थापन समिति संयोजक चाहिँ नगरपालिका।
स्थानीय व्यवस्थापन समितिको अध्यक्ष नगरपालिकाको मेयरज्यू, जनस्वास्थ्य प्रमुख सदस्य, अञ्चल अस्पतालको मेसु सदस्य,
जनस्वास्थ्य प्रमुख जिल्ला जनस्वास्थ्य,
जिल्ला जनस्वास्थ्य कार्यालय प्रमुख
जिल्ला जनस्वास्थ्य प्रमुख के हुन्छ?
सदस्य।
सदस्य, लुम्बिनी अञ्चल अस्पतालको प्रमुख सदस्य, त्यसपछि अब यस अस्पतालको
अञ्चल अस्पतालको
प्रमुख भनौँ मेसु सदस्य।
मेस।
बुटवल उद्योग वाणिज्य सङ्घको अध्यक्ष यस कमिटीको उपाध्यक्ष अनि निवर्तमान अध्यक्ष सदस्य हुन्छ।
तपाईँ निमित्त प्रमुख भइसकेपछि तपाईँको यहाँको कुनै युनियनहरू समाजसँग कुनै छलफल गर्नुभयो यसलाई अस्पताललाई कसरी अगाडि लैजाने भनेर?
अब छलफल गर्ने प्लान छ। अहिले हामी तत्कालै केमा व्यस्त थियौँ, व्यस्त भन्नाले हामी दुईवटा केही अस्पतालमा सामान्य घटनाहरू घटेकोले हामी त्यतापट्टि लागिरहेछौँ अहिलेसम्म। एउटा आगलागी भयो, गत चैत्र महिनामा आगलागी भयो, जेनेरेटर जल्यो, मर्मत शाखाहरू जल्नाले हामी त्यसबाट भएको क्षतिहरू निर्कुल गर्दै त्यो जेनेरेटर कसरी आज पनि टेन्डर निकालेर हामी खरिद प्रक्रियामा छौँ। त्यसपछि दोस्रोमा हाम्रो एकजना बालकको
केमा आगलागी भयो?
जेनेरेटरमा।
जेनेरेटर, दुईवटा जेनेरेटर, दुईवटा तिनवटा जेनेरेटर आगलागी भयो। त्यसपछि दोस्रोमा हाम्रो यहाँ एकजना उपचार गर्दा गर्दै बच्चाको मृत्यु भएको थियो। त्यसपछि पनि अलिकति अस्पताल तनावमा परेको थियो, त्यसको लागि पनि समाधान तर्फमा लागिरहेका थियौँ। त्यसपछि हाम्रो प्रोग्राम, मेरो प्रोग्राम भनौँ, म आफैले गर्ने प्रयास हो। मैले अस्पतालको युनियन लगायत सबै डिपार्टको लागि अलग अलग एक एक दिन पालो गरेर भेटेर त्यहाँको समस्या निरूपण गर्ने, त्यसपछि कसरी हुन्छ समाधान गर्ने छलफल गर्ने प्लान छ। अब त्यसै सिलसिलामा पर्सि पिडियाट्रिक डिपार्टमेन्टसँग छलफल गर्ने कुरा छ, त्यसपछि एक दिन गाइनी डिपार्टमेन्टसँग छलफल गर्ने कुरा छ, त्यसपछि युनियन, त्यसपछि अरू अरू डिपार्टमेन्टसँग क्रमशः एक दुई दिन बिराएर छलफल गर्ने प्रोग्राम राखेको छ। कार्यकारी नियुक्ति गर्ने अवस्था हाम्रा नेपाल केन्द्रीय कार्यालयमा भएकोले अब यी नियुक्ति सम्बन्धी प्रक्रियाहरू, उम्मेदवारहरू अथवा योग्य व्यक्तिहरू त्यति हामीलाई जानकारी हुँदैन। अब सम्भावना हुन पनि सक्छ। चर्चा केही पहिला अलिकति नचलेको होइन, अलिकति चलेको थियो।
तर अहिले तत्कालै नियुक्ति गर्न भन्दा निमित्तबाट काम चलाउनु पर्ने भनेर निमित्तमा प्रावधान राखिएको छ।
जिम्मेवारी के के छ नियुक्ति यो तपाईँको निमित्त दिँदाखेरि के छ त्यो केही जिम्मेवारी तोकेको छ कि?
जिम्मेवारीमा त्यस्तो स्पष्ट जिम्मेवारी भन्दा पनि कार्यकारी प्रमुखले चलाएका धेरैजसो दैनिक अस्पताल सञ्चालन गर्नलाई चलाएका कार्यहरू सुचारू गर्ने भन्ने छ। त्यसमा चाहिँ एक्लै चलाउने भन्ने हुँदैन कार्यालय प्रमुखले। त्यसमा हाम्रो एउटा आन्तरिक व्यवस्थापन समिति छ। त्यो समितिको बैठक बसेर त्यो समितिले निर्णय गरेका कुराहरू धेरैजसो अस्पतालमा कार्यान्वयन हुन्छ एउटा। अर्को आर्थिक सम्बन्धी जुन छ, आर्थिक क्रियाकलापको पाटोमा हामी धेरैजसो आर्थिक क्रियाकलाप कुनै नयाँ कुरा सुरु गर्नु पर्यो भने हामी एउटा खरिद समिति छ, त्यो समिति मार्फत निर्णय गरेर मात्र खरिद्ने प्रक्रिया छ एउटा। अर्को चाहिँ खरिद्नको लागि धेरैजसो स्वीकृतहरू हामी आम्दा नेपाल केन्द्रीय कार्यालय माथिबाट नै लिने गर्छौँ र उहीँबाट खरिद गर्छौँ।
आर्थिक समिति छ,
आर्थिक समिति होइन, खरिद समिति, खरिद प्रक्रिया चलाउँदाखेरि
तपाईँ त्यसमा हुनुहुन्थेन त्यो समितिमा?
म आमन्त्रितको रूपमा जान्थेँ। म त्यति बेला पनि उपनिर्देशक थिएँ, आमन्त्रितको रूपमा जान्थेँ, बोलाउनुहुन्थ्यो, जान्थेँ। अलिअलि आफ्नो जानेको राय सुझाव दिने हो। अहिलेको अवस्था कस्तो छ भन्दा एक्लो दिमागले एक्लै चलाएर गाह्रो हुने हुनाले नै यसको परिकल्पना भएको आन्तरिक व्यवस्थापन समितिको। त्यसले गर्दाखेरि म भए पश्चात एउटा मात्र आन्तरिक व्यवस्थापन समितिको बैठक बसेको छ। त्यसमा हाम्रो आपसी छलफलद्वारा नै धेरैजसो बुँदाहरू टुङ्गिएको छ। कसैमा पनि त्यसमा मतभेद बाट टुङ्गिएको छैन, सबैको सहमतिबाट नै समाधान भएको छ। त्यसमा धेरैजसो अस्पतालको दैनिक कार्यक्रममा सहयोग पुग्ने खालका मात्रै हुन्छन्, धेरै धेरै पोलिसीहरू, धेरै आर्थिक व्यवस्थाका कुराहरू हुँदैन त्यसमा चाहिँ।
यहाँको प्रमुख समस्याहरू के के रहेछन्?
प्रमुख समस्यालाई तीन किसिमले बाँड्नुपर्ने हुन्छ। एउटा त बिरामीसँग सम्बन्धित समस्या, अर्को चाहिँ यहाँको कर्मचारीसँग सम्बन्धित समस्या भयो, अर्को चाहिँ हाम्रो नियम कानुनका पोलिसीका समस्या छ। जस्तो बिरामीसँग सम्बन्धित समस्याहरू, बिरामीसँग सम्बन्धित समस्या भन्नाले बिरामीहरूलाई चाहिँ आउनुहुन्छ, टाढा टाढाबाट आउनुहुन्छ, कतिपय सेवाहरू उपलब्ध छन्, कतिपय छैनन्। हामीले पर्याप्त सेवा दिन सकेका छैनौँ। जस्तो हामीसँग आइसियुहरू छैन, विशेषज्ञ सेवा भन्नाले बच्चाहरूको विभिन्न किसिमको विशेषज्ञ चाहिन्छ अहिलेको जमानामा, त्यो सेवाहरू छैन। त्यस्तै प्रसुति सम्बन्धी पनि ठुला ठुला अपरेसनहरू हुन सक्दैनन्, आइसियुको अभाव छ। त्यो बिरामीसँग सम्बन्धित समस्या हो। कतिपय बिरामीहरू धेरै टाढाबाट आउनुहुन्छ, कहिलेकाहीँ पुग्न सक्नुहुन्न, यातायातको केही हामीले व्यवस्था गर्न सकेका छैनौँ, जसरी मेडिकल कलेजहरूले गर्छ त्यो गर्न सकेका छैनौँ। त्यसले गर्दा बिरामीसँग सम्बन्धित भयो। अर्को कर्मचारीसँग सम्बन्धित के छ भने कर्मचारीहरू चाहिँ धेरैजसो कर्मचारीहरू अनुशासित हुनुहुन्छ, आफ्नो काम गर्नुहुन्छ, लायक भएसम्म काम गर्नुहुन्छ। कतिपय कर्मचारीहरू एक आपसमा मनमुटाव द्वेष लिएर चाहिँ सीमित स्वार्थको लागि जस्तो देखिने गरी पनि निस्कनुहुन्छ, हुनसक्छ क्षणिक आवेग हुनसक्छ। त्यसले गर्दाखेरि सबैभन्दा पहिला त कर्मचारीहरूमा इमान्दारिता, सेवाको भावना चाहिँदो रहेछ। त्यो इमान्दारिता सेवा भावना भयो भने कुनै अस्पतालमा अथवा संस्थामा समस्या भनेर निस्कँदैन थियो। कर्मचारीहरूमा सायद हुनसक्छ उहाँहरूको समस्या भनेको आर्थिकसँग सम्बन्धित होला। आर्थिकसँग सम्बन्धित भन्नाले अस्पतालले पर्याप्त जसरी सरकारी अवस्थामा दिन सक्छ क्वार्टर दिन सकेको छैन, यातायात सुविधा दिन सकेको छैन, पेन्सनको व्यवस्था छँदै छैन। कतिपय थायी कर्मचारी जस्तो देखिए तापनि जागिर कहिलेसम्मको त्यो पनि ठेगान छैन। ती कारणले गर्दाखेरि कर्मचारीहरूमा पनि अलिकति असन्तुष्टिको भावना देखिया छ। असन्तुष्टि देखिनु भनेको अलिकति काममा केही न केही बाधा पुग्नु भयो अस्पताललाई। त्यसले गर्दा त्यसलाई हामीले सम्बोधन गर्न सकिएको छैन। कर्मचारीहरूको जुन समस्या देखिया छ, हुनसक्छ कोही मान्छेहरू आफ्नो विशेषज्ञता भए तापनि यहाँ व्यक्त गर्ने ठाउँ पाउनु भएको छैन हाम्रो भौतिक अभावको कारणले। जस्तो अस्ति भर्खरै भौतिक साधनहरू भए पनि कहिले चाहिँ कर्मचारीको अभाव, कहिले कर्मचारी हुनुहुन्छ भौतिक साधन छैन, ती मिसम्याच हुनाले गर्दाखेरि पनि असन्तोषहरू छ कर्मचारीहरू नभएको होइन। त्यसलाई हामीले समाधान गर्ने प्रयास गरिरहेका छौँ। त्यो छ कर्मचारीसँग सम्बन्धित। अर्को चाहिँ बाटो भनेको हाम्रो चाहिँ अहिले समुदाय अस्पताल अथवा जनता अस्पताल, हामीले जति समुदायलाई सेवा दिनु सक्नुपर्ने हो, अस्पताल भइसकेपछि सामुदायिक अस्पताल भएपछि सेवा दिनुपर्ने सक्ने हो, सेवा सालसालै बढाउनु पर्ने हुन्छ। जस्तो यति नजिक अस्पताल भइसकेपछि हामीले चोटपटक सम्बन्धी लाग्छ, एक्सिडेन्ट भएर आयो भने सेवा दिन सकेका छैनौँ, जस्तो अरू बिरामीलाई केवल बच्चा र महिलाहरूलाई मात्रै सेवा दिन सकेका छौँ र बाल शल्य चिकित्सा मात्रै गर्न सकेका छौँ। अहिले थुप्रै इन्टिग्रेटेड सिस्टमबाट सेवा दिनुपर्ने हुन्छ। अहिले हड्डीको सेवा चाहिन्छ, त्यसपछि दाँतको सेवा चाहिएला, नाक कान घाँटी चाहिएला, छालाको चाहिन्छ। सम्पूर्ण सेवाहरू जनतालाई दिन सकियो भने सम्पूर्ण जनताहरूले हो यहाँ चाहिँ सम्पूर्ण सेवा पाइन्छ भन्ने किसिमको हुन्छ। अहिलेको अवस्थामा आएर एउटा व्यक्तिलाई एउटा मात्रै रोग नलाएर एउटा व्यक्तिलाई 3-4वटा अथवा त्योभन्दा धेरै रोग लाग्ने हुन्छ। त्यसले गर्दाखेरि समुदायलाई हामीले के हुन्छ त भन्दाखेरि एक किसिमको मात्रै सुविधा दिन सकेका छौँ। जस्तो प्रसुत सम्बन्धी आउनुभयो भने प्रसुत सेवा मात्रै सुविधा हुन्छ, बच्चा सम्बन्धी आउनुभयो भने बच्चाको पनि सामान्य जेनरल स्वास्थ्य मात्रै हुन्छ, उहाँको घाँटी दुख्यो भने छैन, कान दुख्यो भने छैन, हड्डीमा केही भयो भने छैन। त्यसले गर्दाखेरि हाम्रो अस्पताल यस्तो अप्ठ्यारो स्थितिमा छ कि सीमित सुविधा छ र अहिलेको समुदाय भनेको के हुन्छ भने सम्पूर्ण सुविधा भएको चाहना गर्छ। त्यो स्थितिमा जोसुकै भए पनि एउटै क्षेत्रमा एउटै भवनभित्र धेरै सेवा भयो भने त्यो बल्ल वास्तविक स्वास्थ्य सेवा हुनसक्छ। त्यसले गर्दाखेरि अहिलेको आवश्यकता भनेको, अस्पतालको आवश्यकता भनेको धेरै सेवा प्रदान गर्न सक्नु नै हो।